काठमाडौँ नजिकैको एक पुरानो जंगल थियो जहाँ मान्छेहरू साँझपछि जान डराउँथे। त्यो ठाउँलाई बन्चरो डाँडा भनेर चिनिन्थ्यो। गाउँका बूढापाकाले भन्थे, त्यहाँ एक आइमाईको डर लाग्दो प्रेतात्मा बस्छ, जसलाई कुनै समय बन्चरोले हानी मारिएको थियो। धेरै वर्षअघि माया नामकी एक महिला त्यो जंगलको छेउमा बस्थिन्। उनी एक्लै थिइन्, तर गाउँका सबैलाई सहयोग गर्थिन्। एकदिन गाउँमा चोरीको घटना भयो र केही मानिसहरूले बिना प्रमाण मायालाई दोष लगाए। रिस र डरले भरिएका केही मानिसहरूले उनलाई जंगलतिर तानेर लगे र बन्चरोले निर्दयी रूपमा हत्या गरे। त्यसपछि त्यो ठाउँ कहिल्यै शान्त भएन। एक रात रमेश र उसका साथीहरू साहस देखाउन भन्दै त्यही जंगलतिर गए। उनीहरू हाँस्दै थिए, भूत त हुँदैन भन्दै। जंगल भित्र छिर्दै जाँदा हावा अचानक चिसो भयो। रूखहरू बिस्तारै हल्लिन थाले, तर हावा खासै थिएन। अचानक उनीहरूले टाढाबाट ठक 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 भन्ने आवाज सुने, जस्तो कि कसैले बन्चरोले काठ काटिरहेको हो। "यो के आवाज हो?" एकजनाले डराउँदै सोध्यो। रमेशले हाँस्दै भन्यो, "कोही दाउरा काट्दै होला।" तर आवाज नजिकिँदै गयो। ठक ठक ठक। अचानक उनीहरूले एक छाया देखे—सेतो लुगा, लामो कपाल र हातमा रगतले लतपतिएको बन्चरो। उनी नजिकिँदै थिइन्। उनको अनुहार आधा च्यातिएको जस्तो, आँखा रातो र मुखबाट बिस्तारै आवाज आयो, "किन मलाई मारेको?" साथीहरू डरले भाग्न थाले। तर रमेशको खुट्टा जाम भयो। उसले पछाडि फर्केर हेर्दा त्यो आइमाई ठिक उसको अगाडि उभिएकी थिइन्। उनले बन्चरो उठाइन् र एकैचोटि हानेर अँध्यारोमा हराइन्। भोलिपल्ट गाउँलेहरूले रमेशलाई जंगलको बीचमा भेटे, अर्धमृत अवस्थामा, उसको शरीरमा गहिरो चोट र उसको हातमा अचम्मको कुरा, एक पुरानो रगतले भिजेको बन्चरो। त्यस दिनदेखि गाउँमा फेरि त्यो आवाज सुनिन थाल्यो। ठक ठक ठक। र मानिसहरू भन्छन्, यदि तिमीले त्यो आवाज सुनेर फर्केर हेर्यौ भने त्यो आइमाई तिमीलाई सोध्नेछ, "किन मलाई मारेको?"